नमस्कार र स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो ब्लगमा। आज म उपस्थित भएको छु मेरो रेगुलर ब्लग लिएर, जसमा चाहिँ म थोरै हजुरहरूलाई चाहिँ ट्विस्ट दिन गइरहेको छु। आज मेरो घरमा मेरो मम्मी, त्यस पछाडि मेरो बहिनीको छोरी सानी ऊ चाहिँ, त्यस पछाडि मेरो भाइ अनि बुहारी आउनुभएको छ। अब म के के गर्न गइरहेको छु, के पकाएर खुवाउन गइरहेको छु उनीहरूलाई, उहाँहरूलाई सरी, म त्यो कुरा पनि हजुरहरूसँग सेयर गर्न गइरहेको छु।
मछली।
सो आज मैले मेरो ब्लग चाहिँ यो छतमाथि हजुरहरूले देख्दै हुनुहुन्छ, किनभने विराटनगरमा धेरै गर्मी छ। म बारम्बार विराटनगरमा गर्मी छ। हेलो मिस्टु, ऊ चाहिँ मेरो बहिनीको छोरी, हेलो भनिदेऊ उता। सो ऊ पनि आज यहाँनिर आएको छ। उसको मम्मीको भोलि चाहिँ उसको मम्मीको सासू, उसको हजुरआमाको एक्चुअली चाहिँ जितियाको पर्व छ, त्यसैले नानी आउन पाइन। मेरो नानी भनेको मेरो बहिनी, ऊ चाहिँ आउन पाइन। सो हामी यहाँनिर साँझको बेला छ, अहिले छतमाथि आएको छौँ। छतमाथि रमाइलो भइरहेको छ, हावासावा पनि आइरहेको छ। उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ।
नमस्कार।
उहाँ चाहिँ उसको मम्माको छोरी हो। नमस्कार भनिदियो बेटा।
नमस्कार।
सो अब चाहिँ हामी खाना एकछिनपछि बनाउन गइरहेका छौँ। अहिले एक्चुअली सोह्र श्राद्ध चलिरहेको छ, लसुन प्याज हामी केही चलाउँदैनौँ। मम्मीहरूलाई म के स्पेसल खानेकुरा बनाउन गइरहेको छु, के के बनाउन गइरहेको छु म हजुरहरूसँग सेयर गर्न गइरहेको छु। त्यस पछाडि हामी आमा छोरीको गन्थन एन्ड then या बल्ल बल्ल भेट भएको, बल्ल बल्ल भन्दा पनि 2-4 दिन अगाडि मात्रै पापाको श्राद्धमा चाहिँ भेट भएको थियो। के भइरहेको छ म हजुरहरूसँग सबै चिज सेयर गर्नेछु। र यस्तै क्रममा म हजुरहरूसँग फेरि एउटा चिज भन्न चाहन्छु, प्लिज मलाई जसले हेरिराख्नु भएको छ र अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु पनि होला। त्यस पछाडि मलाई यसरी नै माया गर्दै जानुहोला। सो यहाँ मम्मीहरू आउनुभएको खुसियालीमा चाहिँ आज म नर्मल खाना नै बनाउँदैछु, किनभने आज सोह्र श्राद्ध चलिरहेको छ अहिले, हजुरहरूलाई पनि थाहा नै होला। सो यहाँनिर चाहिँ यो एक्चुली कालो दाल एन्ड then यहाँ रहरी मिक्स हो। अब म यसलाई नै बोइल गर्न गइरहेको छु। सो मैले केही हालेको छुइनँ, सिम्पल एउटा सानो अदुवाको टुक्रा यहाँ देख्दै हुनुहुन्छ हजुरहरूले, अदुवाको टुक्रा त्यस पछाडि हालेँ। अनि म अरू के के बनाउन गइरहेको छु अब सो यो चाहिँ मैले अचार झान्न, त्यस पछाडि आएर अरू यो यसमा छ हाम्रो सेतो गेडाबुडी। त्यस पछाडि यो चाहिँ हजुरहरूलाई अलिकति नौलो खालको लाग्न सक्छ, यो हो तरुल र आलु, एउटा मात्रै आलु हालेको छु मैले। तरुल फ्राई गर्न गइरहेको छु। अनि काँक्राको अचार, यसमा चाहिँ आलसको छोप हालेर म बनाउन गइरहेको छु। आलस अस्ति हाम्रो मैयाले पिसेर जानुभएको थियो। त्यस पछाडि यो चामल मैले अहिले नै भिजाइराखेको छु। सो केटाकेटीहरू बाहिर एकदमै रमाइलो गर्दैछन्। अब दालमा म बिर्को लगाउन गइरहेको छु। हामी यहाँनिर टिभीको ठाउँमा यसरी बसेका छौँ आज रमाइलो गर्दै, अब गफ गर्दै केटाकेटीहरू पनि खेल्दैछन्, छुनुमुनुहरू उनीहरू आफ्नै हिसाबले खेलिरहेका छन्। एक्चुअली अघि मैले हजुरलाई मेरो मम्मीसँग त इन्ट्रोड्युस गराएँ, ऊ चाहिँ मेरो बुहारी हुन् सुशीला।
नमस्कार। नमस्कार।
यो चाहिँ मेरो छोरा, हजुरहरू पनि चिन्नुहुन्छ, उनीहरू आफ्नै धुनमा खेलिरहेका छन्।
स्वर्णिम दादा।
यो चाहिँ उसको मम्माको छोरी, हाम्रो छोरी भन्दा पनि। सो अब हामी खाना बनाउनतिर लाग्दैछौँ। मैले दाल बसाएर आएको छु, त्यस पछाडि आएर अरू चिजहरू पनि सबै ठिकठाक पारेर आएको छु। अब क्रमशः म हजुरहरूसँग सेयर गर्नेछु के के गरेँ भनेर। सो सेतो गेडा बोडी र मैले हरियो दालको गेडा दाल हो यो, हजुरहरूले देखिराख्नु भएको छ कि छैन। त्यस पछाडि म यसमा चाहिँ एक्चुअली यहाँ हेर्नुहोस् यस्तो छ यसको कन्सिस्टेन्सी। यसलाई म अब झान्न गइरहेको छु, अहिले एकछिनपछि झान्छु, देखाइहाल्छु म बनिसके पछाडि। अनि यसमा चाहिँ म थोरै पनिर पनि मिक्स गर्न गइरहेको छु। यसैको ग्रेभी हुन्छ, एउटा दाल हुन्छ। सो यता दाल पनि मजाले सिटी लाग्दैछ, कालो अनि रहरीको दाल। र यहाँनिर चाहिँ तरुल पनि हाम्रो पाकेर रेडी भइसकेको छ। अब यसलाई म थोरै पानी हाल्नु कि नहाल्नु भइरहेको छ, let's see, नपाके जस्तो भयो भने हाल्छु होला। त्यस पछाडि यहाँ मैले अचार पनि भर्खरै झानेँ। अब म यसमा चाहिँ थोरै आलसको छोप, यो चाहिँ आलसको छोप हो, आलसको छोप हाल्न गइरहेको छु 2-3 चम्चा। सो यहाँ हजुरआमा नाति नातिनाकी हाम्री धनी मम्मी यहाँ बसेर नाति नातिनासँग खेल्दै हुनुहुन्छ। बाबु आज मिमी आएर तिमीलाई राम्रो मजा आइरहेको छ।
यसरी टोय खेलेको हामीले।
टोय खेलेको मिस्टरलाई पनि मजा आइरहेको छ है दादाको घरमा आएर आज। जहिले
आएकै थिएन।
त कहिले आएको थिएन मेरो baby. Swarnim, say hi to all of us.
Hi.
Okay, ल ठिक छ। सो यो गेडा बोडीको लागि चाहिँ यहाँ मेरो मसला पनि रेडी हुँदैछ। म यसलाई मिक्सरमा पिस्दिनँ, एक्चुअली मेरो मिक्सर बिग्रेको छ अहिले, त्यसैले गर्दाखेरि यो मसलाबाट तेल पनि निस्किसकेको छ, तेल छुट्दै गइरहेको छ। मिक्सर नभएको कारणले गर्दाखेरि चाहिँ मैले प्याज त हालेको छैन, टमाटरलाई एकदमै मसिनो फाइनली काटेको छ, तर पनि मिक्सरको जस्तो हुँदैन रहेछ यो। अब म यसमा बोडी अनि पनिर हाल्न गइरहेको छु। सो यो पनि अब 2-3 मिनट 5-6 मिनटमा रेडी हुन गइरहेको छ। सो फाइनली मेरो सेतो गेडा बोडी पनि पाक्यो। पनिर, सेतो गेडा बोडी, खोर्सानी, तेजपत्ता, अनि यहाँ टमाटर मेरो पाक्यो। अब म गइरहेको छु दाल झान्न जिम्मुले त्यो पनि। सो यहाँ सिमर गर्दैछ। वाइट वाइट कलरको यो पनिर देख्दै हुनुहुन्छ हजुरहरूले। सेतो गेडा बोडी अनि त्यसमा चाहिँ मुङ, गोटा मुङ पनि छ। यो very healthy, rich in protein. यसमा चाहिँ कुनै पनि हाम्रो तामसी भोजन त तामसी खानेकुरा हामीले केही एड गरेका छैनौँ। यो सोह्र श्राद्ध भएकोले गर्दाखेरि नो लसुन, नो प्याज, अनि अदुवा, त्यस पछाडि आएर कालो मरिच अनि ल्वाङ सुकमेलको थोरै धुलो हालेर चाहिँ हाम्रो खानेकुरा तयार भइसक्यो। सो अब म दाल झान्न गइरहेको छु। दाल चाहिँ म घिउ, यहाँ आफैले घरमा बनाएको घिउ स्टिलको डिब्बामा राखेको छु मैले, फ्रिजमा चाहिँ प्रोटेक्ट गर्न सजिलो हुन्छ भनेर म त्यही घिउ हाल्न गइरहेको छु। त्यस पछाडि आज चाहिँ म दाललाई स्पेसली जिरा, त्यस पछाडि थोरै हिङ, यसमा मैले थोरै जिरा हालेँ घिउमा। अब म थोरै यसमा चाहिँ यो जिम्मु भन्छ यसलाई नेपालीमा, जिम्मु हाल्न गइरहेको छु। कालो दालमा जिम्मुले झानेको एकदमै मिठो हुन्छ, स्वाद आउँछ। र म यसमा जिम्मुको स्वाद आए पछाडि हिङको स्वाद नआओस् भन्ने चाहन्छु, त्यसैले म यसमा हिङ चाहिँ हाल्न गइरहेको छैन। सो फाइनली म अब हजुरहरूलाई देखाउँदैछु राइस बन्नको लागि राखेको छ। यो चाहिँ हो हाम्रो सेतो गेडा बोडीको तरकारी। त्यस पछाडि यो बनिसक्यो। यो अघिको तरुल र आलु, मम्मी कागती पनि हाल भन्दै हुन्छ, कुक्याउँदैन। एक्चुली हामीले बिहान पनि खाएको थियौँ पकाएरै। यो काँक्रा र आलसको अचार अनि यो जिम्मुले झानेको मेरो दाल। So it's ready. So म यो खाना पस्किसकेँ। एक्चुली भाइ बुहारीहरू खाना खाएर गइसके, किनभने उनीहरू घर जाँदैछन्, यहाँ बस्दैनन् आज, मम्मी मात्रै बस्नुहुन्छ। यो चाहिँ बुवाको राइस हो, राइस, त्यस पछाडि बिहानकै बोडीको सब्जी अनि यो तरुलको तरकारी, त्यस पछाडि यो मटर अनि सेतो बोडीको तरकारी, अनि यहाँ यो काँक्राको अचार अनि यो जिम्मुले झानेको कालो दाल। So I am now ready. So मम्मीले यहाँनिर छोरीलाई कोसेली पनि ल्याइदिनु भएको छ। I'm so sorry guys, actually बाहिरको एकदमै आवाज पनि आइरहेको छ राति भएकोले गर्दाखेरि। यो चाहिँ मम्मीले आफैले कुटाउनु मिलमा राम्रोसँगले धनियाँ अनि जिरा सुकाएर कुटाउनु भएको मसला हो। त्यस पछाडि यो चाहिँ हाम्रो हर्दी हो, मम्मीले आफै ल्याइदिनु भएको यो ठुल्ठुलो डिब्बाहरूमा छोरीको लागि भनेर। यो मलाई 6 महिना 7 महिना आरामले चल्छ। अनि यहाँनिर तामा पनि ल्याइदिनु भएको छ मम्मीले। त्यस पछाडि यो चाहिँ हो हाम्रो आँपको अचार, यो चाहिँ चटपटेमा हालेर खान्छु म, यसको तेल मलाई धेरै मनपर्छ। एन्ड यो तामाको तरकारी कुनै दिन मैले बनाएँ भने I will share it with you as well. So आमा भनेका यस्तै हुन्छन्, उहाँहरूले के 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 गर्नुभएको बेलामा सम्झेर ल्याइदिनुहुन्छ। सो संसारमा सबै चिज रिप्लेसेबल छ होइन, तर आमाको माया, आमाको काख त्यो काहीँ पनि छैन। I am very lucky to have my mom. I always wish for her good health. मेरो छोरा पनि आउँदैछ टिथ ब्रस गर्नको लागि। मैले चाहिँ मम्मीको लागि अनि हर्दी हालेर दुध, बाबुको लागि दुध अनि मेरो लागि यहाँ तातो पानी छ। सो म खानासाना खाएर नुहाई धुवाई गरेर स्थानको मुनको सबै गरेर तल आइसकेँ आफ्नो बेडरुममा। अब म नुहाई धुवाई गरेँ, यो नाइटी पनि लगाइसकेँ, हजुरहरूले बुझिसक्नुभयो। अब चाहिँ म थोरै आफ्नो स्किन केयर पनि गर्न गइरहेको छु using this Lotus professional night cream. यो चाहिँ नाइट क्रिम हो, म यो राति सुत्ने बेलामा जहिले पनि थोरै थोरै लगाउँछु। And then yeah, it simply makes my skin very nice, very nice त के भन्नु। अहिले चाहिँ हाम्रो 30+ भइसके पछाडि चाहिँ अभियसली हामीले अलिकति चाहिँ आफ्नो स्किनलाई पनि राम्रो केयर गर्नै पर्छ। म त त्यति धेरै केयर गर्दिनँ in comparison to other person. म यो सिम्पली राति चाहिँ नाइट क्रिम लगाउँछु, त्यस पछाडि बिहान एउटा सनस्क्रिन लोटसकै एन्ड then लोटसकै अर्को क्रिम पनि लगाएर चाहिँ आफूलाई यसरी नै के भन्ने म्यानेज गरिरहेको छु।
आफ्नो स्किनलाई पनि केयर गरिरहेको छु। सो यति भन्दै म आज हजुरहरूसँग बिदा लिन चाहन्छु। कस्तो लाग्यो मेरो भ्लग? राम्रो लाग्यो भने please like, share and comment गरिदिनु होला। भोलिको दिनमा म फेरि आउनेछु हजुरहरूसँग नयाँ नयाँ भ्लग्स लिएर। नमस्कार।